चाहिँ पुरा हुन सकेन। तर अब आउने सरकारले पनि यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने सम्भावना एकदम न्यून भएकोले यो अन्तरिम सरकारले नै यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ अहिले हाम्रो यो माग रहेको छ, जसमा चाहिँ विशेष गरेर हाम्रो यो न्याय प्रहरीलाई मात्रै दोष दिन खोजेको छ होइन। प्रहरीलाई मात्रै दोष दिन खोज्नु भनेको चाहिँ त्यो तत्कालीन नेतृत्वहरू चाहिँ आफू त्यो घटनाको दोषी हुनबाट पन्छिनु हो। त्यही भएर चाहिँ उनीहरू चाहिँ त्यो दोषीबाट चाहिँ नपन्छिउन् र प्रहरीलाई मात्रै दोष नदेखाओस्। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र अन्य हाम्रो प्रमुख जिल्ला अधिकारीहरू पनि उत्तिकै दोषी हुनुहुन्छ। यो हाम्रो जति पनि यो न्यायालय आगजनी गर्ने, सिंहदरबार आगजनी गर्नेदेखि लिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उस्काएर त्यो आन्दोलनमा होमिन र गोली खान बाध्य गराउने व्यक्तिहरू पनि उत्तिकै यसमा अपराधी हुनुहुन्छ भनेर चाहिँ त्यो सत्य तथ्य छानबिन गरेर चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ यो माग गरेका छौँ हामीले।
प्रतिवेदन आयोग त बाहिर आएन भने के गर्नुहुन्छ?
हाम्रो सङ्घर्ष जारी नै छ, तर बाहिर नआउने चाहिँ सम्भावना एकदम प्रबल छ। किनभने यहाँभन्दा अगाडिका कति धेरै घटनाक्रमहरू भएको छन्, लाल आयोगदेखि लिएर अन्य 63 सालका कुराहरूदेखि लिएर मधेस आयोगका आन्दोलनका जति पनि आन्दोलनमा भएका प्रतिवेदन चाहिँ कुनै पनि सार्वजनिक भएका छैनन् र यो प्रतिवेदन पनि सार्वजनिक नहुन सक्ने एकदम प्रबल सम्भावना रहेको छ। त्यही भएर चाहिँ हाम्रो त्यो प्रतिवेदन सार्वजनिक होस् र दोषीहरूले चाहिँ को हुन् त वास्तविक दोषी भनेर नेपाली जनताले जानकारी लिन थाहा पाउनुपर्छ भनेर चाहिँ यो हाम्रो कार्यक्रम सञ्चालन गरे।
यदि भएन भने के गर्नुहुन्छ?
हाम्रो सडक सङ्घर्ष जारी नै
सडक सङ्घर्ष मात्र गरिराख्ने, गराउने मात्रै हो?
विद्रोहका नयाँ कार्यक्रममा त आउँछन् होइन। हाम्रो आज खासमा वास्तविकता हाम्रो त यो दक्षिण गेटसम्म चाहिँ धरना दिन जाने भन्ने कार्यक्रम थियो, तर यहाँ अन्य कार्यक्रम पनि भएको हुनाले चाहिँ हाम्रो अहिलेसम्म छ, तर कोअर्डिनेसन चाहिँ भइरहेकै छ। जहाँसम्म लाग्छ हामी चाहिँ यो दक्षिण गेटसम्म चाहिँ अहिले र्याली लिएर हामी जान सक्छौँ।
अहिले जानुहुन्छ?
हजुर, भइरहेछ।
धन्यवाद।
हस्, thank you.